तेरीमा फटा चोरी गर्छस्, काम गरेर खान सक्दैनस्, यत्रो बन्नाडेको जत्रो ज्यान छ, तँलाई अलिकति लाज शरम लाग्दैन? तेरो हड्डीका करङ आज कसरी गर्नुपर्छ व्यवस्था गरिन्छ।
हो, यो फटाले त्यतिकै छोड्नु हुँदैन।
होइन बाबु, मलाई छोडिदिनु। म बुढो मान्छेलाई यसरी बाँधेर तिमीहरूलाई धर्म पुग्छ?
यसलाई आज त्यतिकै छोड्नु नि, यसलाई हामीले त्यतिकै छोड्यौँ भने यसको मनोबल झन् बढेर जान्छ, यसले झनै चोरी गर्छ। बदमास।
होइन बाबु।
अझ गएको आँसु झारेर मलाई मन पगाल्न खोज्छस्?
होइन।
गधा, मलाई यो दारी पनि तान्नु कि क्या हो? मलाई फटा।
होइन बाबु, मेरो चोर्ने मन चाह्यो होइन। म धेरै दिनदेखि भोको छु, भोको पेट भर्नलाई बाँच्नको लागि मात्रै हो। के गर्नु, माग्न गयो कसैले दिँदैनन्, कोहीले पानी छापिदिन्छन्, कोहीले कुकुर लगाइदिन्छन्, कोहीले लखेट्छन्। म मर्ने अवस्थामा पुगेर चोरेको हो बाबु, मेरो चोर्ने मन चाह्यो होइन। मलाई छोडिदिनु बाबु, मलाई छोडिदिनु। मैले गल्ती गरेँ, माफ पाऊ बाबु, माफ पाऊ।
ए, तँलाई हामीले छोड्नु पर्ने? तँलाई आज हामीले त्यत्तिकै छोड्यौँ भने तैँले अरू ठुला ठुला डकैती गर्छस्। तँलाई त यही रूपमा बाँधेर तेरा करङका हड्डी कसरी गर्नुपर्छ हामीले राम्रोसित विचार गरेका छौँ। याद गर, तँलाई यो फेरि यो सेतै फुलिया दारी छ, अलिकति तेरो यो गिरीमा भरिया छैन, अलिकति केही कुरा के गर्नुपर्छ भन्ने कुरा। बदमास।
त्यसो नगर न बाबु, कमसेकम उमेरको त ख्याल गर। म बुढो मान्छेको त दया गर अलिकति।
दया गर्ने, तैँले दया गर्ने व्यवहार देखाएको छस्।
के गर्नु त बाबु, अब यो भोको पेटले चोरी डकैती त्यही भन्दो रहेछ। यो पापी पेट पाल्नको लागि मैले त्यति गरेको हो बाबु, ठुलै अपराध त गरेको छैन नि।
तेरीमा फटा, तेरो कान उखालो, बुढो मान्छे भएर चोरी गर्छस्, यत्रो कुकुरले खाइ नसक्नेको तेरो शरीर छ, काम गरेर खान।
तिमीहरूमा अलिकति मानवता छैन? यस्तो बुढो मान्छेलाई तिमीहरूले यसरी कुट्ने?
के का बाउ समानको मान्छे, अर्काको पसलको सामान चोरेर ल्याएको छ यसले। अनि यसलाई हामीले के पूजा गर्ने? तपाईँको सामान चोरेको भए के तपाईँ यसलाई पूजा गरेर राख्नुहुन्थ्यो?
हो, यो चोर हाम्रो पसलबाट दुई प्याकेट डुना चोरेर लगेको।
तेलीमा फता हो, तिमीहरूको सामानको पैसा कति पलेको त?
हाम्रो सामानको पैसा त्यस्तै 200 जतिको छ।
दाबो 200मा आफ्नो बाउ समानका मान्छेलाई यसरी कुट्ने हो? लौ, तिमीहरूको 200 रुपियाँ, जाऊ। फता हो, आफ्नो बाउ समानका मान्छेलाई एउटा दुनो चोरेको भरमा आएर यहाँ बाँधेर राख्ने।
जाउँ साथी, हाम्रो 200 रुपियाँ बराबरको चोरेको थियो यसले, पैसा पाइहाल्यो, जेसुकै होस्, हामीलाई के मतलब, जाउँ।
टोबिटे, मलाई तिमी न म लातपाल तेरो साथी टोबिटे। कसरी भयो तेरो हालत यस्तो टोबिटे? मेरो साथी, कसरी तेरो हालत यस्तो भयो मेरो साथी?
आइज, उता बसौँ। थोबिते, मलाई चिनिन? म तेरो ताली लातपाल क्या लातपाल।
राजपाल।
थोबिते, थोबिते, ए थोबिते, तेरो यस्तो हालत कसले बनायो? तँ यस्तो हुने खालको मान्छे त होइन थोबिते। तेरो घर परिवार त्यस्तो हुने मान्छे त होइन। तँ गाउँको मुखिया पनि बसेर बनेर बसेको मान्छे, तेरो अवस्था कसरी यस्तो भयो? हामी सँगै खेल्थ्यौँ, सँगै हिँड्थ्यौँ स्कुलमा। यत्रो वर्षपछि भेट हुँदा यस्तो अवस्थामा तँलाई देख्नु पर्यो।
राजपाल मेरो यार, तँ यतिका वर्षसम्म कहाँ गएको थिइस्? मैले तँलाई कति खोजिनँ।
मेरो पनि धेरै ठुलो कहानी छ थोबिते। अनि हामीहरूले स्कुलमा धेरै उटपटाङ गर्थ्यौँ, तँलाई थाहा छ नि। अनि त्यो लादतको पितालीपछि कागजको पुतल बनाएर लगाएको तैँले बिर्सिस् कि क्या हो?
अनि तैँले नि त्यो मिसलाई काउसो हालेर बिर्सिस्?
हामी धेरै उटपटाङ गर्थ्यौँ, सँगै हिँड्थ्यौँ, सँगै खेल्थ्यौँ थोबिते। आज तेरो यो हालत देख्दाखेरि,
अनि
हे भगवान, मेरो साथीको यस्तो हालत कसरी भयो?
धेरै दुःख पाएँ राजपाल, मैले धेरै दुःख पाएँ। अनि तैँले त्यो सीतालाई आँखा लाउँथ्यौ नि, त्यो के भयो? कहाँ गई?
त्यस्ता कुरा नगर।
मेरो यार, कस्तो अवस्थामा भेट भयो तँसित।
हे भगवान, यस्तो अवस्थामा मेरो साथीलाई भेटाइथ्यौ। थोबिते, तेरो यो अवस्था कसरी भयो? तँ यस्तो अवस्थामा हुनुपर्ने मान्छे त होइन। तेरो घर परिवार पनि साह्रै राम्रो थियो, अनि गाउँको मुखिया पनि भइगएको मान्छे।
समयले कहाँ ल्यायो, कहाँ ल्यायो राजपाल। आफूले भने जस्तो नहुने रहेछ। त्यस्तो राम्रो हाम्रो बाल्यकाल, लोभ लाग्दो त्यो बैंसको समय, अनि ती घर परिवारको व्यवहार आज आएर यस्तो छ। भयो, छोडिदे ती बितेका कुराहरू।
हेर थोबिते, मनमा भएका पिला मनमा गुम्त्यालो लाग्नु हुँदैन। गुम्त्यालो लाग्यो भने झन् त्यसले असर गर्छ। हेर, तेरो त म सानैदेखिको साथी, मलाई सबै कुरो भन्। मैले पहिला पनि तँलाई धेरै सहयोग गरेको, अब त्यस्तो अवस्था आयो भने फेरि तँलाई म सहयोग गर्न सक्छु थोबिते। भन् थोबिते, तेरो यो अवस्था कसरी भयो?
तैँले साह्रै कर गरिस् राजपाल। सायद अरूले भनेको भए मेरा ती अतीतहरू सुनाउने थिइनँ होला। के गर्नु, तँ त मेरो दोस्ती होस्, त्यसैले मैले तँलाई हार्न सकिनँ राजपाल। ल सुन, वास्तवमा कुरा यस्तो हो।